दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र हामी फेरि अर्को एउटा महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ र तपाईले यहाँ धारा देख्न सक्नुहुन्छ। यो धारालाई चाहिँ मेरिज वेल भनेर भन्ने गरिन्छ। मेरिज वेल भन्न साथ चाहिँ मरियमले पानी भर्न आउने ठाउँ। यहाँ नजिकै चाहिँ हामी अहिले नासरतमा छौँ, नासरतमा घुमिरहेका छौँ। येशू ख्रीष्ट हुर्किनु भएको यो ठाउँ र सहर अहिले त यो ठुलो सहर भइसकेको छ है। तर हामी चाहिँ यहाँ मरियमले पानी भर्न आउने ठाउँमा खडा भएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धारा बनाइएको छ र मेरिज वेल नासरतको एउटा पुरानो सहरमा भएको एउटा ऐतिहासिक इनार र पानी भर्ने ठाउँ पनि हो। र हामी देख्न सक्छौँ कि मरियमको बाल्यकाल अथवा मरियमले बाल्यकाल भन्दा पनि मरियमको पानी भर्न आउने ठाउँ हो यो, अथवा मरियम जस्तै अरू स्त्रीहरूले पनि त्यो बेलामा चाहिँ पानी भर्न आउने ठाउँ। र बाइबलमा चाहिँ ठ्याक्कै यो बारेमा चाहिँ लेखिएको छैन, तर हामी इतिहासमा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ नजिकै चाहिँ जस्तो यो अघि हामी गयौँ चर्च अफ एन्युसिएसन चर्चमा गयौँ, जहाँ चाहिँ गाब्रिएल स्वर्गदूत मरियमसँग बोल्नु भएको थियो। यहाँ नजिकै छ त्यो चर्च, अनि त्यो नजिकैको चर्च भएको कारणले गर्दाखेरि यो धारामा चाहिँ मरियमले चाहिँ पानी भर्न आउने हामी देख्न सक्दछौँ। र यो इनारको बारेमा पनि म इतिहास बताउँछु। यहाँ इनार छ, धाराहरू छ। यहाँ अहिले चाहिँ पानी आएको छैन, तर यहाँ देख्न सक्नुहुन्छ तीनवटा धारा चाहिँ यहाँ बनाइएको छ है। यो इनार चाहिँ फर्स्ट सेन्चुरीमा नासरत समुदायले प्रयोग गर्ने चाहिँ पहिलो शताब्दीमा प्रयोग गर्ने चाहिँ एउटा मुख्य एउटा धारा अथवा पानीको स्रोत थियो भनेर इतिहासले बताउँछ भने धेरै शताब्दीसम्ममा चाहिँ नासरतका मानिसहरूले यहाँबाट पानी पनि पिउने गर्दछन्। थुप्रै शताब्दी, पहिलो शताब्दीको लागि चाहिँ एउटा मुहान स्रोतै यही थियो भने धेरै शताब्दीसम्म चाहिँ यो धाराको प्रयोग भएको पनि हामी देख्न सक्छौँ भने अर्को कुरा चाहिँ अटोमन कालमा चाहिँ 1500 देखि 1800 शताब्दीमा हामीले हेऱ्यौँ भने यसलाई पुनर्निर्माण गरियो। अब हेर्नुहोस्, यहाँ बन्द गरेर राखिएको छ है। यहाँनिर चाहिँ यो इनारको मुहान छ, पानीको मुहान छ, यहाँ यसरी बन्द गरेर राखिएको छ। र अहिले चाहिँ इनार सुकेको जस्तै देखिन्छ, तर यो पनि भनिन्छ कि यो भुइँमुनि चाहिँ पुरानो पानीको प्रणाली अझै पनि छ भनेर भन्ने गरिन्छ है। इनार सुकेको जस्तो छ, यहाँ इनार छ है, यो सुकेको जस्तो देखिए पनि भुइँमुनि चाहिँ अहिले पनि पुरानो पानीको प्रणाली छ भन्ने चाहिँ देखिन्छ। र म पहिला गएको चर्च, पहिला पनि म यहाँ भ्रमण गरेको थिएँ, यहाँ पनि मरियमको चर्च छ, ठुलो चर्च एउटा छ। यतापट्टि पनि हामीले हेऱ्यौँ भने चाहिँ मरियमले पानी भर्न आउने ठाउँ चाहिँ यो ठाउँ हो भनिन्छ। यहाँ नजिकै अर्को एउटा चर्च पनि छ। त्यसैले चाहिँ यो ऐतिहासिक ठाउँमा नासरतको मरियमले पानी भर्न आउने ठाउँ हेर्नुहोस्। यहाँ पछाडि चाहिँ यो पहिलो शताब्दीमा चाहिँ यहाँ नासरतका मानिसहरूले चाहिँ यहाँबाट पानीहरू लैजाने कार्यहरू गर्दथे। यहाँ इनार पनि रहेछ है। यहाँ चाहिँ यसरी बन्द गरेर राखिएको छ, अझै पनि यहाँ पानीको स्रोत तल मुहान चाहिँ छ भन्ने चाहिँ भनाइहरू चाहिँ छ। र मरियमको दैनिक जीवनसँग यो जोडिएको एकमात्र भौगोलिक स्थान हो। यो मरियमको दैनिक जीवनसँग जोडिएको एकमात्र भौगोलिक स्थान हो। र येशूको परिवार चाहिँ नासरतमै हुर्किनु भएको हुँदा यो स्थानले येशूको बाल्यकालको वातावरणलाई पनि देखाउँछ र धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व पनि यो ठाउँको छ, हामी देख्न सक्छौँ। यसरी अहिले त बन्द गरेर राखिएको छ यो ठाउँलाई। मरियमले पानी भर्न आउने ठाउँमा हामी अहिले खडा भएका छौँ। म चाहिँ 2022मा पनि यहाँ आएको थिएँ। यहाँ नजिकैको चर्चमा पनि म भ्रमण गरेँ। त्यो समयमा क्रिसमसको एकदमै रमझम चहल पहल पनि थियो र अहिले फेरि पनि 25मा फेरि यही ठाउँमा भ्रमण गर्न आउन पाउँदाखेरि र त्यो बेला पनि मैले दर्शकहरूलाई यो ठाउँको बारेमा देखाएको थिएँ र अहिले पनि मैले चाहिँ यो इनारको बारेमा देखाएको छु, मरियमले पानी भर्ने इनार। र यो सबै कुराहरू चाहिँ खोज अनुसन्धानबाट आएको कारणले गर्दाखेरि चाहिँ हामी देख्न सक्छौँ कि यसरी चाहिँ यहाँनिर चाहिँ मरियमले आफ्नो दैनिकी चलाइन् अनि येशू ख्रीष्टले पनि यहाँ दैनिकीमा काम गर्नुभयो भन्ने कुरा चाहिँ यो इतिहासले चाहिँ झल्को दिइराखेको छ। येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको साक्षी गवाई दिइराखेको। नासरत सहर चाहिँ अहिले हामी घुमिरहेका छौँ, वरिपरि सहर पनि छ। यतापट्टि एउटा चर्च छ त माथि, एउटा चर्च पनि छ पहिला म गएको ठाउँमा। अहिले चाहिँ ल दर्शकवृन्द, तपाईँलाई नासरत सहर पनि हेरौँ न यहाँ अलिकति। हामी अब छिट्टै तपाईँलाई नासरत भिलेज पनि देखाउँछ। यो एउटा कुवा मात्रै देखाएको, अहिले हामी अगाडि बढौँ होइन। अहिले।